धेरैले आमा बाबा भन्नुभयो होला, तपाईँले चाहिँ श्रीमानलाई सम्झिन चाहन्छु भन्नुभयो होइन। सायद तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ होइन, श्रीमानको अलिक बढी साथ पाउनुभएको छ, यद्यपि हामीलाई त्यो लाग्यो होइन।
एकदमै धेरै सपोर्ट। म चाहिँ अब व्यवसायी महिला हुँ, तर उहाँले मेरो यो क्षमता चाहिँ पहिचान गरेर म अब भन्न नसक्ने, खुलस्त भन्न नसक्ने, उहाँले मलाई आफैले नै मेरो मनका भाव बुझेर मलाई तिमी त यसमा जानुपर्ने भनेर प्रमोसन एकदम गरिरहने जहिले पनि होइन। उहाँ त मभन्दा अगाडि नै उहाँलाई चाहिँ एकदम चासो।
अहिलेको यो समयमा मैले सबैभन्दा बढी सम्झेको चाहिँ मेरो दिदीलाई हो, जसले चाहिँ मम्मीहरूले नगर भनेको कुरामा पनि उसले कहिले पनि मलाई रोकटोक लगाइन, सकेसम्म मलाई ब्याक सपोर्ट भए पनि गर्नै खोजेको हो। मैले सम्झेको चाहिँ दिदीलाई।
उहाँ त 16 वर्ष, सायद तपाईँको छोरीभन्दा कान्छी हुनुहुन्छ होइन, डेफिनेटली बाहिर भनेर मैले कन्फर्म गरेँ। तपाईँ भन्न मिल्छ कति उमेर पुग्यो तपाईँको?
मिल्छ भन्नलाई 46।
कति पुग्यो? 46। ओके। नेपाल इन्टरनेसनल वर्ल्ड 2026 को फिनालेमा छौँ र भर्खरै मात्रै विनर पाएका छौँ र समारी इन्टरनेसनलले आयोजना गरेको यो कम्पिटिसनको दुई विनर हुनुहुन्छ, मिस र मिसेस, र बिचमा भरत समारीजी हुनुहुन्छ जो आयोजक हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु।
Thank you so much.
Mrs Nepal international world तर्फबाट रोजी श्रेष्ठ र मिस नेपाल इन्टरनेसनल वर्ल्डको तर्फबाट विपिसा, पछाडि के भन्नुभयो, विपिसा भट्टराई। यहाँहरू दुवैजना धेरै धेरै बधाई। र अब एक एक शब्द त तपाईँहरू डेफिनेटली लिन्छु नै। मिसेस भन्ने बित्तिकै दर्शकलाई थाहा छ होइन, विवाहित महिलाहरू बिचको सौन्दर्य प्रतियोगिता र अविवाहित महिलाहरूको बिचको सौन्दर्य प्रतियोगिता एकै दिन भएको थियो आज जमलको नाचघरमा। कस्तो लागिरहेको छ यो क्राउन लागिरहँदाखेरि? तपाईँ सयौँ हुँदै दर्जनौँ हुँदै सबैलाई पछि पार्दै पार्दै आज पहिलो हुनुभएको छ, कस्तो लागिरहेछ?
धन्यवाद प्रश्नको लागि। साह्रै खुसी छु। ताज मेरो गौरव हो, मेरो सपना र रहर, मेरो पतिको सम्मान सबै हो। यो हरेक महिलाको सपना हो ताज भनेको। साह्रै खुसी छु। हामी 1.5 महिनादेखि यो प्रतियोगितामा भाग लिएर हाम्रो यो सपनाको आज सफल भएको छ। हामी धेरै प्रतियोगीहरू हुनुहुन्थ्यो र त्यसलाई अब प्रतियोगी भन्नाले सबै फिल्टर गरेर होइन यहाँसम्म आइसक्यो। आज साह्रै खुसी छु र धन्यवाद दिन चाहन्छु सामरी इन्टरनेसनल प्राइभेट लिमिटेडलाई।
ओके, अब मिस क्याटेगोरीको तर्फबाट भनौँ न, दिपेशाजी तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? तपाईँलाई लागेको थियो मै विनर हुन्छु होला भन्ने?
त्यस्तो सुरुमै चाहिँ नभनौँ होला, किनभने आफ्नो आफ्नो पोटेन्सियल थियो सबैजनाको, आफ्नो आफ्नो के भन्नु, आफ्नो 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 ठाउँमा आफै ठिक हुनुहुन्थ्यो सबैजना। तर पनि मैले यतिसम्म आश चाहिँ गरेको थिइनँ नै भन्छु, बट म भएँ, एकदमै खुसी छु। अनि यो इभेन्टमा सबैभन्दा सानी पनि मै थिएँ, यति गर्न पाएँ म यतिमै धेरै खुसी छु। Thank you.
Okay, अब भरत समारेजी, तपाईँ, हामीले त उहाँलाई टाइटल विनर भन्यौँ, यद्यपि विभिन्न टाइटलमा पाउनुभएका विनरहरू अरू हुनुहुन्छ होइन, क्राउन लगाउने विनर पनि अरू पनि हुनुहुन्छ होइन, यद्यपि उहाँहरू आजको अलि हाइलाइटेड भनौँ टाइटल नै जितेपछि त होइन, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो सिजन 2 सफल बनाउँदाखेरि? सँगसँगै एउटालाई जित्दा अर्को मान्छे डेफिनेटली रिसाउँछ, प्रतिस्पर्धा हो नि त होइन, त्यो पनि तपाईँले ट्याकल गर्नुपर्ने छ, कस्तो लागिरहेछ आजको दिनमा?
फर्स्ट अफ अल त एकदमै सिजन 2 नै यस्तो ग्रान्ड तरिकाले उहाँहरूको सबैजनाको सपोर्टले जुन सक्सेस भएको छ, एकदमै सायद मेरो फेसदेखि थाहा, थकित फेसदेखि पनि थाहा हुन्छ, खुसी नै छु म। र I think मेरो अरू क्राउन नपाउनेले पनि उहाँहरू पनि सबैजना खुसी हुनुहुन्छ। यहीँ अहिले इन्टरभ्यू लिनु पनि उहाँले त्यही भनिदिनुहुन्छ होला, किनभने सायद यो त यहाँ आजको दिनको चिज हो, उहाँहरूले त्यो चिजलाई जित्नुभयो, भोलि अरू अरू पनि चिज छ, अझ यहाँभन्दा अझै बाहिर पनि हामीलाई लड्नु छ, हामीलाई अझै कोरिया जानु छ, देशलाई रिप्रेजेन्ट गर्नलाई हामीलाई धेरै देशमा अझै पनि जानु छ। सो खुसी छु र अहिलेको विनर्सहरूलाई एकदम congratulations, Miss and Mrs Nepal International World है, सिजन 2मा चाहिँ उहाँहरूले जित्नु भएको छ। Thank you so much हजुरहरूलाई पनि।
ओके, अब तपाईँले नै भनिदिनुहोस् न, जस्तो उहाँहरू जितिसके पछाडिको अब के हुन्छ? जस्तो कुनै हामी प्रेजेन्टहरूमा देख्छौँ होइन, बाहिरी देशमा भएको कम्पिटिसनमा भाग लिन जानुहुन्छ, त्यो चाहिँ के हुन्छ उहाँहरूको अब?
यसो छ, अब उहाँहरूलाई सायद सर्टेन कन्ट्रिजहरूको चाहिँ अफर आएको छ हामीलाई। हामी आफै पनि सिङ्गापुर, थाइल्यान्ड र अहिले कोरियाको फ्रेन्चाइज लिएर बसेका छौँ। सो अब उहाँहरूसँग हामी यही बारेमा डिस्कस गर्छौँ। होपफुल्ली हामी कोरिया र थाइल्यान्डमा चाहिँ हाम्रो देशलाई रिप्रेजेन्ट गर्न जान पाऊँ, त्यो आशा छ हामीलाई।
रोजितजी, तपाईँले चाहिँ किन यो ताज जिते जस्तो लाग्छ? किनकि तपाईँलाई जस्तै अन्यलाई पनि सोधिएको थियो प्रश्न होइन, उत्तर तपाईँले जस्तै अरूले पनि सायद दिए होलान्, अथवा तपाईँ जत्तिकै राम्रो अरू पनि थिए होलान् होइन, सबैजना फाइनलमा आउने त उत्तिकै हुन सक्ला, तर आफूलाई जितेको कारण चाहिँ के जस्तो लाग्छ?
मलाई जित्नुको कारण चाहिँ मेरो श्रीमानको सपोर्ट, मैले जे छ त्यही नै भने, मेरो आफ्नो इच्छा मात्रै भएर पनि हुँदैन, किनकि वैवाहिक जीवनमा बाँधिसकेपछि वैवाहिक जीवन सफलतासँगै लानलाई चाहिँ श्रीमानको श्रीमतीको महत्त्वपूर्ण भूमिका रहन्छ। मलाई उहाँले यति साथ सपोर्ट गर्छु होइन, अनि त्यही कारणले म यहाँ आउन सकेँ। म भित्रको त धेरै क्षमताहरू पहिलादेखि नै थियो, तर पनि साथ सपोर्ट त चाहियो नि, र उहाँको साथ सपोर्टले गर्दाखेरि अब म बाटो पाएँ।
निक्लिने एउटा बाटो पायो।
तर यो आजको मेरो जित भनेको मेरो मात्र होइन, मसँग हुने मेरो सबै साथीहरूको जित हो। हामी एकदम खुसी छौँ सबैजना होइन, सबैसँग बाँड्न चाहन्छु।
जस्तो कि तपाईँलाई अघि त्यहाँ जजले प्रश्न गरिरहँदाखेरि यो टाइटल जित्नुभयो भने कसलाई सम्झिनुहुन्छ किन भन्ने प्रश्नमा चाहिँ तपाईँले श्रीमानको भन्नुभयो, धेरैले आमा बाबा भन्नुभयो होला, तपाईँले चाहिँ श्रीमानलाई सम्झिन चाहन्छु भन्नुभयो होइन। सायद तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ होइन, श्रीमानको अलिक बढी साथ पाउनुभएको छ, यद्यपि हामीलाई त्यो लाग्यो होइन।
एकदमै धेरै सपोर्ट। म चाहिँ अब व्यवसायी महिला हुँ, तर उहाँले मेरो यो क्षमता चाहिँ पहिचान गरेर म अब भन्न नसक्ने, खुलस्त भन्न नसक्ने, उहाँले मलाई आफैले नै मेरो मनका भाव बुझेर मलाई तिमी त यसमा जानु पर्ने भनेर प्रमोसन एकदम गरिरहने जहिले पनि होइन। उहाँ त मभन्दा अगाडि नै उहाँलाई चाहिँ एकदम चासो होइन, अनि उहाँले यस्तो साथ सपोर्ट कि जहिले पनि पुर्याउन आउने, लिन आउने होइन। यहाँ बिहानदेखि नै यहाँ सबै साथीहरूलाई हुनुहुन्छ, टिकट भोटिङको लागि उहाँ नै हो प्रयास गर्ने। मलाई त पढ्ने मात्रै, सरहरूको दिएको ट्रेनिङ लिने मात्रै। म चाहिँ अब सम्पत्तिले मात्रै होइन, म उहाँ जस्तो श्रीमान पाएर आफूलाई खुसी र गौरव मानिरहेको छु। र मेरो लागि सम्पत्ति पनि उहाँ नै हो।
नाइस। अब जस्तो तपाईँको भोटिङ राम्रै आइरहेको थियो होइन, को को आउनुभएको छ फ्यामिलीबाट, जस्तै हस्बेन्ड सँगसँगै अरू छोराछोरी हुनुहुन्छ कि नै, सासू ससुरा हुनुहुन्छ कि हुँदैन यतातिर होइन, को को आउनुभएको छ?
मेरो सासू ससुरा चाहिँ कोही पनि हुनुहुन्न, श्रीमान आउनु भएको छ, अनि मेरो छोराछोरी बाहिर छन्, मेरो नन्दहरू आउनु भएको छ, देउरानी आउनु भएको छ, जस नेपालमा हुनुभएको जति चाहिँ आउनु भएको छ, किनभने सबै बाहिर हुनुहुन्छ अहिले होइन। साथीहरू आउनु भएको छ, छिमेकी आउनु भएको छ, सबैजना आउनु भएको छ।
सन्तानमा चाहिँ छोराछोरी हुनुहुन्छ, को को हुनुहुन्छ?
छोरा एउटा, छोरी एउटा, छोरा एउटा।
बाहिर हुनुहुन्छ दुवैजना, भनेको राम्रै उमेर बनाइसक्नुभयो,
मेरो सानैमा विवाह भयो।
छोराछोरी ठुलै भइसक्नुभयो।
ठुलै।
ओके, भनेपछि अहिले उहाँहरूको फोन आउन बाँकी छ होला, तपाईँलाई बधाइदिनु।
यहाँ लाइभ हेर्दै हुनुहुन्छ, लाइभ हेर्दै हुनुहुन्छ।
ए लाइभ हेर्नु भएको थियो, थाहा पाइसक्नुभयो।
हजुर।
के भन्नुहुन्छ यति बेला? किनकि एउटा त परिवारको श्रीमान अनि छोराछोरीको साथ भयो भने अगाडि बढ्न सक्छन् कि एक आमा एक महिला होइन, के भन्नुहुन्छ छोराछोरीलाई?
छोराछोरी उनीहरूको त पहिलादेखि नै के भन्ने थियो भने, मम्मा मैले गरेको मेहनत देखेर मम्मा हजुर त हाम्रो घरको लागि त जहिले पनि मिसेस नेसनल वर्ल्डको मिसेस नेपाल नै हजुर भइसिन्छ, तर अब यो टाइटल जितिसकेपछि अरूले पनि हजुरलाई चिन्ने मात्रै हो, त्यति मात्रै फरक, हाम्रो लागि त हजुर जहिले पनि मिसेस नेपाल नै हो।
ओके, त्यता त बिहा गर्नुभएको छैन होइन, श्रीमानको विषय सोध्न मिलेन, मिस हो उहाँ चाहिँ। तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
म अहिले 16मा हिँडिरहेको छु।
16 वर्ष जम्मा? ओके, धेरै सानीहरू छ, मैले सानी त भन्नुभएको थियो होइन, तर पनि भनेपछि यहाँ भरतजी, यहाँ मिसेसमा सबभन्दा बढी उमेर कति हुनुहुन्थ्यो?
ठुलो बुढा देखाइदिनु भयो। मिसेसमा 57 कि 58
झन्डै 60,
हजुर, 57 58 को
सायद उहाँ पनि इन्टरनेसनल क्याटेगोरीमा पर्नु भएको छ
झन्डै 60 वर्षको कता, एकातिर 16 वर्षको होइन।
है। कति डिफ्रेन्स।
तपाईँले यो एउटै स्टेजमा राख्नु पाउनुभएछ होइन। तपाईँले चाहिँ सबैभन्दा बढी सम्झेको कसलाई छ अहिले यो मोमेन्टमा?
अहिलेको यो समयमा मैले सबैभन्दा बढी सम्झेको चाहिँ मेरो दिदीलाई हो, जसले चाहिँ मम्मीहरूले नगर भनेको कुरामा पनि उसले कहिले पनि मलाई रोकटोक लगाइन, सकेसम्म मलाई ब्याक सपोर्ट भए पनि गर्नै खोजेको हो। मैले सम्झेको चाहिँ दिदीलाई।
अब यहाँ चाहिँ को को आउनुभएको थियो तपाईँको सब बाहिर?
यहाँनिर मम्मी, दिदी, भिनाजु अनि छोरी अनि एकजना मिल्ने साथी र मेरो दिदी।
ओके, भनेपछि अब तपाईँले यो सिजन 2 गरिरहँदाखेरि सिजन 3 4 डेफिनेटली भइ नै हाल्छ होला होइन, प्रत्येक वर्ष गरिहाल्नुहुन्छ तपाईँले होइन। यो चाहिँ आयोजना चाहिँ आयोजकले किन गर्छ, त्यो एउटा एन्सर दिनुहोस्।
अब यो त झन् राम्रो कुरा के छ भने उहाँहरू नै यहाँ अगाडि हुनुहुन्छ। सायद यो चिजले मैले के दिएँ भने आयोजक हो म, अलिकति आफ्नो बारेमा सायद राम्रै बोलाउँला। उहाँहरूलाई जे चिजदेखि सायद सिकाउन खोजे हो, अलरेडी उहाँहरू सक्षम हुनुहुन्छ आफ्नो ठाउँमा। अब एज डिफ्रेन्सै उहाँहरूको यति छ होइन, त्यही पनि एकअर्कालाई त्यो लर्निङ पिरियडमा कति चिजहरू उहाँहरूले सिक्न पाउनु भयो। म धेरै डिफ्रेन्स उहाँहरूमा देख्छु नै, स्टार्टिङको उहाँ र अहिलेको उहाँमा कति फरक छ नै होइन। सायद त्यो एबिसिडी जस्तै I think teacher त होइन, तर सायद यहाँ टिचर बने म उहाँहरूको होइन। उहाँहरूलाई नै म हाम्रो वुमन इम्पावरमेन्टको लागि, महिला सशक्तिकरणको लागि के के गर्न सकिन्छ, उहाँहरूलाई प्रोत्साहन गर्नलाई सायद हामी त्यही राइट प्लेटफर्म चाहिँ दिने कोसिस गरेर छौँ।
धेरै धेरै बधाई, शुभकामना।
जहाँ चाहिँ सायद एउटा भनिहालेँ, जहाँ चाहिँ सायद age doesn't matter, age is just a number होइन। हामीमा एउटा ऊर्जा हुनु पऱ्यो, सायद हामी गर्न सक्छौँ। उहाँले पनि गरिदेखाउनु भयो, हामी पनि छौँ, उहाँले पनि गरिदेखाउनु भयो
यो मञ्चको सबभन्दा सुन्दर विशेषता नै त्यही हो।
होइन।
16देखिका यो टिनेजले सोच्ने उनीहरूको भावना र 60 वर्षको सोच्ने भावनालाई एकदम मिक्सअप गरेर हामी यस्तो रमाई इन्जोइङ गऱ्यौँ। हामी कोही पनि हामी बोर भएनौँ, सबले एकदम फ्यामिली जस्तो। हामीलाई त कहिले पनि प्रतियोगी जस्तो अनुभवै भएन। सरले जहिले पनि त्यसै भन्नुहुन्थ्यो, तपाईँहरू प्रतियोगी जस्तो त व्यवहारै नगर्ने भन्नुहुन्थ्यो होइन। हामी यस्तो इन्जोय गरेर सिक्यौँ होइन, हामीलाई कोही प्रति बोर भएन। टिनेजरले पनि हामीलाई जिस्काउने होइन, उनीहरू रिसाउने पनि गर्नु भएन। हामीले पनि उनीहरूलाई त्यस्तै आमा जस्तै गरेर माया गऱ्यौँ। यति सुन्दरता छ हाम्रो यो फ्यामिली जस्तो भएको छ क्या।
सिजन 2 नै एउटा परिवार भयो।
सिजन 2 त परिवार भयो,
हो, अब उहाँ त 16 वर्ष, सायद तपाईँको छोरीभन्दा कान्छी हुनुहुन्छ होइन? डेफिनेटली बाहिर भनेर मैले कल्पना गरेँ। तपाईँ भन्न मिल्छ कति उमेर पुग्यो तपाईँको?
मिल्छ भन्नलाई।
कति पुग्यो?
46।
46। Okay, very nice. 16 46को combination होइन, अर्को 57।
46, 57 अर्को।